पोषकज्यू, यहाँ उपस्थित हुनुभएका मेरा मान्यजन, मेरा पूजनीय महिला दिदीबहिनी, आमाहरू र अभिभावक सम्पूर्णलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु।
हुन्छ, डिस्टर्ब त नै न।
म सानो अवस्थामा झन्डा झन्डै 3 वर्षको उमेरमा म यहाँ आएको थिएँ। चिउरानीमा म केही महिना बसेको पनि थिएँ, मलाई याद छैन। फेरि मलाई अरू नेताले जस्तो घुमाएर कुरा गर्न आउँदैन। मलाई यति थाहा छ, मेरो पूर्वजको थलो दार्चुला हो। मैले यो थलो कोही कारणले यो रगतमा पनि यो चमल्ला नदी र महाकालीको पानी गएको छ। मैले यो भेगलाई बिर्सिन मिल्दैन। मैले मकवानपुरबाट उठ्दाखेरि म चुनावी दौडानमा यो भेगका जनताहरूले, यहाँका देवी देवताहरूले मलाई आशीर्वाद दिएको थियो। त्यही सिलसिलामा आज म र मेरो परिवारहरू आएका छौँ। अलिकति सन्चो नभइकन तलतिर नै उहाँहरू बस्नुभएको छन्। म होइन, यहाँहरूसँग भेटघाट, देवीको आशीर्वाद थाप्नको लागि म तपाईँहरूसँग यहाँ आउँदाखेरि यो भेटका मेरा पूजनीय आमाहरूले, चेलीबेटीहरूले र मेरा अभिभावक र युवक भाइहरूले कुनै पनि राजनैतिक गन्ध नदिएर यिनी हाम्रा हुन् भनिकन जुन माया, स्नेह र एउटा प्रेम देखाउनु भयो, त्यसको म सदैव ऋणी हुनेछु। आज यता हेर्नुहोस्, यो देशको धर्म, संस्कृति, परम्परा र रीतिरिवाज अब कसैले पनि बचाउन सक्छ भनेदेखि सुदूर पश्चिमका जनताले बाहेक अर्कोले सक्दैन। त्यो प्रमाणित भइसकेको छ। मलाई विश्वास छ, आज पूर्वतिर हेरौँ, खुलेआम गाई वध गरिकन भुज भतियार लगाइछ। उहाँहरूसँग न संस्कार छ, न रीतिरिवाज, न परम्परा। संस्कार त दार्चुलामा यो थलोमा आइकन थाहा पाउँछ संस्कार भनेको के हो। त्यसकारण म तपाईँहरूको आशीर्वाद थाप्नको लागि यो थलोमा आएको। जुन मेरो काका बाउले चाहिँ तपाईँहरूको आशीर्वाद पटक पटक पाएको थियो, त्यो कुरा मैले सुनेको थिएँ, मैले बिर्सेको छैन। म पनि आज यो थलोमा आइकन तपाईँहरूको आशीर्वादको साथसाथै देवी देवताहरूको पनि आशीर्वाद लिन आएको छु। र यो भेगको जनतालाई मात्र नभइकन यो देशको जनतालाई केही गरौँ, केही दिउँ। यो भेगको जनताले, जुन जनताले काठमाडौँकाले, ठुल्ठुला सहरका जनताले जुन सुविधा पाएको छ, यो भेगको जनताले पनि पाउनुपर्छ। किनकि यो भेगका जनताहरू पनि नेपाली हो भन्ने मूल्य र मान्यताका साथ म विभिन्न ठाउँमा गइराखेको। धर्म, संस्कृति र परम्पराको रक्षा हुनु जरुरी छ, तब मात्र कुनै मुलुक अगाडि बढ्न सक्छ। त्यसकारण आउनु त मलाई धेरै पहिला थियो, तर विभिन्न कारणले समयको कमीले गर्दाखेरि आउन पाइराखेको थिएन। म फेरि फेरि पटक पटक तपाईँहरूको माझमा म आउँछु। चाहिँदैन, मेरो अलिक ठुलै छ। महाकालीको पानी खा, सरकारी जग्गा बेचेर खाइसके, जहाज बेचेर खाइसके। आज तपाईँ मेरा छोराहरू बाबु आमालाई घरमा थन्काएर, भर्खर बिहा भएको दुलैलाई चाहिँ घरमा राखेर चुरा बच्चालाई छोडिकन खाडी मुलुक र इन्डिया रोजगारीको लागि गइराखेका छन्। बाबु आमाले पानी खान बिरामी भयो भने पानी दिने।
मान्छे छैन। त्यो अवस्थाको यो मुलुक भइसकेको छ। अब तपाईँ हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट जाग्ने बेला आइसकेको छ। यो देशको लागि, यो राष्ट्रको लागि युवा शक्तिहरू पलायन भइसक्यो छैन। अब गाउँमा मलामी जानलाई पनि मान्छे खोज्नु पर्ने अवस्था भइसक्यो। बाउ आमा बिरामी हुँदाखेरि खाडी मुलुकबाट मलाई फोन गर्छन्, दिपक दाई मेरो बुवा सिरियस भयो, साह्रै भएको छ, मान्छे पठाइदिनु पर्यो, घरबाट अस्पताल लग्यो। यही दिनको लागि यो व्यवस्था हामीले ल्याएको होइन। सुख शान्ति र समृद्धि सबैको हुनु पर्यो। यो भेगमा बस्ने जनताको पनि उन्नति हुनु पर्यो। यहाँका भाइ बहिनीले पनि राम्रो शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था पाउनु पर्यो। खालि नेताको भाइ छोराले मात्र पाएका छन्। कृषि अनुदान बर्मलुट मचाइसकेका छन्। गरिबको यो वीर पाकामा खै के दिए, केही दिएको छैन। त्यस कारणले तपाईँहरूको मलाई आशीर्वाद चाहिन्छ। जसरी मैले यो भेगबाट जिते पनि मेरो यो रगतमा महाकाली र कमला नदीको पानी दौडेको छ। तपाईँहरूको आशीर्वाद छ। यो मेरो पुर्खाको भूभाग हो, म त्यो बिर्सिन सक्दैन। त्यसकारण तपाईँहरूसँग लगाई आशीर्वाद र देवी देवताको पनि आशीर्वाद र शक्ति माग्न म यो तल्लोमा आएँ। म बिर्सिँदैन, मेरो परिवारले यो भूभागलाई जीवनमा हामी बिर्सिँदैनौँ भन्ने कसम पनि तपाईँहरूको अगाडि खान म आज म तयार छु। दिलाइदिनु भयो। सबै आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। काली माता, देवी देवता, दुर्गा सबैको आशीर्वाद थाप्न आएको छु। अवश्य पनि यी माताको त मैले पाइसकेँ आशीर्वाद, भनेदेखि देवी देवता र काली सम्पूर्णको पाउँछु भन्ने विश्वास दिँदै फेरि पनि म त्यो तल्लोमा आउँछु। म केही न केही लिएर आउँछु। मबाट गर्नुपर्ने कर्मले होस्, धर्मले होस् र पुर्खाको आशीर्वादले होस्, त्यो तल्लोलाई म केही न केही गर्छु भन्ने वचन दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।